안녕하세요. म कोरियन भाषा प्रशिक्षक डम्बर मल्ल एयरपोर्ट सर्किटदेखि हामी नयाँ बुकको चाहिँ 정보 अध्ययन गर्न गइरहेका छौँ। च्याप्टर 1 है त, 일과देखि के छ हामी 정보 जानकारीमा 일과 च्याप्टर 1 को न्यू बुकको है त। के छ 한국의 कोरियाको 인사 अभिवादनको 예절 शिष्टाचार के छ त है त। कोरियामा चाहिँ अभिवादन गर्दाखेरि शिष्टाचार कस्तो गर्नुपर्छ त, त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ। 한국에서는 कोरियामा चाहिँ 상대의 भनेको अर्को व्यक्तिको के विपक्षको 따라 अनुसार 인사하는 अभिवादन गर्ने 방식이 भनेको तरिका 다릅니다 फरक रहेछ। कोरियामा के रहेछ भने यदि अरू मान्छे विपक्षी मान्छे अनुसार चाहिँ अभिवादन गर्ने तरिका फरक रहेछ। अब के फरक छ त? 자신보다 भनेको आफूभन्दा हैन, के छ नाउन प्लस 보다 आएमा के रहेछ त भन्दा हैन, आफूभन्दा 나이가 उमेर, 많거나 भनेको धेरै, 거나 भनेको के रहेछ वा अथवा हैन, दुईवटा मध्ये एउटा चिज रोज्दाखेरि 거나 प्रयोग गरिन्छ हैन। के छ उमेर धेरै वा। 높은 사람에게 भनेको उच्च मान्छेलाई चाहिँ 안녕하세요 भनेको चाहिँ नमस्ते, 또는 अथवा 안녕하십니까 भनेको पनि नमस्ते, 라고 भनेको चाहिँ भनेर हैन, भनेर, 말하며 भनेको कुरा गर्दै भनेको 며 भनेको के हो दै है त। दै भनेको ग्रामर दुईटा काम के छ सँगै गरिन्छ भने के त्यति बेला कुरा पनि गर्दै 고개를 भनेको शिरलाई 숙이거나 झुकाउने वा 허리를 굽혀서 भनेको चाहिँ कम्मरलाई निहुर्याएर 인사합니다 है त। कोरियामा के रहेछ भने यदि अभिवादन गर्ने बेलामा चाहिँ के छ 안녕하세요 पनि भन्दै गर्ने, आफ्नो शिरलाई पनि के छ त झुक्याउने वा कम्मरलाई पनि के छ निहुर्याएर अभिवादन गरिँदो रहेछ है त। 고개를 शिरलाई 숙이거나 भनेको निहुर्याउने वा 허리를 भनेको कम्मरलाई 굽하는 भनेको चाहिँ निहुर्याउने खसुन कुरालाई के छ 상대방의 भनेको विपक्षको के हैन अर्को व्यक्तिको 대해 बारेमा 존경을 भनेको चाहिँ आदर है त, के छ आदर अथवा सम्मान, सम्मान त्यो आदर सम्मानको के त्यो के रहेछ भने यदि शिर निहुर्याउने अथवा कम्मरलाई चाहिँ झुक्याउने कुरा चाहिँ विपक्षको बारे विपक्षलाई चाहिँ के रहेछ त एउटा आदर सम्मान 나타내는 भनेको देखाउने 제스처입니다 भनेको के रहेछ त इसारा रहेछ के, एउटा के रहेछ इसारा। विपक्षलाई चाहिँ के छ सम्मान गरेको हो, आदर गरेको हो भन्ने एउटा के छ इसारा रहेछ है त। फेरि के छ 한편 अर्कोतर्फ 자신보다 फेरि आफूभन्दा है त, के छ त नाउन प्लस 보다 भनेको के रहेछ भन्दा, 나이가 भनेको उमेर, 어리거나 भनेको सानो वा 친한 भनेको हैन 친한 भनेको आत्मीय, 사람에게는 मान्छेलाई चाहिँ 안녕 हैन 안녕 नमस्ते, 이라고 भनेर 말하며 कुरा गर्दै 한 손을 एक हातलाई 가볍게 भनेको चाहिँ हलुकासँग हैन, 들거나 들다 भनेको छ उठाउनु, उठाउने वा 흔드는 भनेको हल्लाएर के छ 반가움을 भनेको चाहिँ खुसी हैन, हात हल्लाएर के छ खुसी 나타냅니다 भनेको चाहिँ देखाइन्छ के है त। फेरि के छ 안녕하세요 भनेको चाहिँ नमस्ते, 안녕하십니까 भनेको पनि नमस्ते र 안녕 भनेको पनि के छ 안녕 भनेको पनि के छ नमस्ते। उन चाहिँ 인사하는 अभिवादन गर्ने 시간에는 समयमा चाहिँ 상관없이 भनेको पनि के केही कुरा पनि नसोचेर जति बेला पनि 안녕하세요 안녕하십니까 안녕 हुन्छ 인사하는 시간에 अभिवादन गर्ने समयलाई चाहिँ के छ नसोचेर त्यो समयलाई केही वास्ता गर्नु परेन। के छ त 아침 बिहान, 점심 दिउँसो, 저녁 बेलुका, 언제든지 भनेको चाहिँ जहिलेसुकै पनि के हैन, 든지 भनेको जे भए तापनि कि जति बेला पनि सायाङ हाल्सु इस्सुम्निदा प्रयोग गर्न सकिन्छ रहेछ। कोरियामा के रहेछ भने यो 안녕하세요, 안녕하십니까, यो 안녕 चाहिँ के रहेछ भने यो समय जतिखेर पनि बिहान बेलुका दिउँसो जति बेला पनि के छ त यसलाई प्रयोग गर्न सकिँदो रहेछ त्यो है त। के छ 공적인 भनेको चाहिँ सार्वजनिक, 상황에는 भनेको अवस्थामा चाहिँ है त। के छ 공적인 भनेको के छ सार्वजनिक, साङह्वाङ कहाँ छ साङह्वाङ एसनुन अवस्थामा चाहिँ जुरो प्राय 악수를 भनेको चाहिँ हात हाम्य, 악수를 हादा भनेको छ हात मिलाउनु, 악수를 하며 हात मिलाउँदै 인사 합니다 अभिवादन गरिन्छ है त। फेरि थामान भनेको के रहेछ तर, तर छासिन फोदा आफूभन्दा नाइगा उमेर के छ होल्सिन भनेको साँच्चीकै हैन, माङ्गना धेरै वा छिउगे भनेको पद, नोफुन सारामेगे उच्च भएको मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा लत्ते उल्ते भनेको के छ ने बेलामा केही काम गर्ने बेलाको समयलाई बताउने बेलामा के हो लत्ते उल्ते हो, त्यो इन्सा गर्ने बेलाको समय बेला ओइनसोनुरो देब्रे हातद्वारा के हैन, देब्रे हातद्वारा ओरोन फारी भनेको दाहिने हातको पाखुरालाई है त। यो फाल भनेको के छ पाखुरा, ओरिजिनल फाल आयो भने के छ हातको पाखुरा र डुप्लिकेट फाल आयो भने के छ पैँताला खुट्टाको हैन। ओरोन फारिना भनेको दाहिने हातको पाखुरा वा ओरोन सोनरो भनेको के छ दाहिने हातलाई के छ फाच्चीको सहायताले अथवा त्यसको अडेसमा के छ आक्सुरल हानुन गसी के छ हात मिलाउने कुरा एउई इम्निदा शिष्टाचार हो रे हैन। एउई भनेको के छ शिष्टाचार, शिष्टाचार इम्निदा हो है त। ल हामीले चाहिँ यसै गरी हामी प्रत्येक दिन 정보हरूलाई चाहिँ लिएर आउनेछौँ। आज हामी के छ 1 नम्बरको 일과 हैन, च्याप्टर 1 को चाहिँ 정보लाई चाहिँ पढेका छौँ। हवस् त, धन्यवाद।